बाटो पहिलाकोले पनि बनाइदिन्छु भन्नुभयो, बनाइदिनु भएन। सेकेन्डकोले पनि भन्नुभयो, बनाइदिनु भएन। थर्डकोले पनि भन्नुभयो। अनि हामी अब थाक्यौँ नानी।
अनि भोट कम्ती भएको भन्दाखेरि पनि अब खासै त्यो भन्नु मिलेन हामीले, भोट कम्ती भयो या ज्यादा भयो, किनभने जो जो सत्तामा छन् उनीहरूलाई हामीले सघाएकै छौँ। सत्ताधारीले जे निर्देश दिएको छ त्यसलाई हामीले पालन गरेकै हो। अब हाम्रो समस्यामाथि उहाँहरूको नजर चाहिँ किन परेन त्यो त उहाँहरूलाई नै थाहा होला।
पलाएर चाहिँ माथि NH 55बाट हाम्रो यो दोकान पाखा चाहिँ 1/4 किलोमिटर होला अन्दाजमा। भुले गाउँ होला हाफ किलोमिटर होला, राँची गाउँ होला जस्तै 1.5 किलोमिटर जस्तो पर्छ। तर हामी यो तिन गाउँमा चाहिँ अहिलेसम्म कसैको नजर परेको छैन।
गरिएन भने चाहिँ कसैले
गरिएन भने त अब यो भोटै बहिष्कार होला जस्तो छ नि।
दर्शकवृन्द, यहाँलाई स्वागत छ केटिभीमा। विशेष गरी आज म यहाँका स्थानीय गाउँलेहरूको अनुरोधलाई स्वीकार्दै केटिभीको टोली तिनधारेमा आइपुगेका छौँ। तिनधारेको यो भुले गाउँ, दोकान पाखा, राँची गाउँ अनि खरबारी, यो चारवटा गाउँ रहेको छ। यो तपाईँको गाउँ कहाँनिर रहेको छ भन्दाखेरि तिनधारेको जुन पहिरो छ, पहिरोमा जुन ढुङ्गाले एकदमै मजाले वाल लगाएका छ, त्यो वालदेखि मुनिपट्टिको चारवटा गाउँ छ। यो चारवटा गाउँको मुख्य समस्या भनेको सडक रहेको छ। यो सडक जहाँ गाउँलेहरूलाई आवश्यकता छ, उक्त सडक निर्माण सही ढङ्गमा नभएकोले गर्दाखेरि भनौँ जुन मेन रोड छ, यो तिनधारेको मेन रोड छ, मेन रोडमा यो सडकहरू नपुगेको कारणले गर्दाखेरि यो चारवटा गाउँका मानिसहरूले धेरै समस्या झेल्न परिरहेको छ। विगत धेरै वर्षदेखि उहाँको पहलमा बाटोहरू खनिए तापनि बाटोहरू आधा कल्चो रहेको स्थानीय गाउँलेहरूको भनाइरहेको छ। अब कसरी चाहिँ यी चारवटा गाउँलेहरूको समस्या समाधान हुने, यो एउटा प्रश्नको चिन्ह खडा भएको छ। कसले गरिदिने यी चारवटा गाउँलेको समस्याको समाधान? कसले सुनिदिने यी गाउँलेहरूको गुहारलाई? दर्शकवृन्द, यसै सन्दर्भमा आज हामी यहाँका जति गाउँलेहरू छन् उहाँहरूसँग वार्तालाप गर्नेछौँ, साथै यहाँहरूलाई देखाउनेछौँ। सम्बन्धित विभागलाई पनि हामी आँखा उघारिदिने हामी अनुरोध गर्न चाहन्छौँ। हामी कसैको पक्षमा कसैको विरुद्धमा बोल्दैनौँ, हामी गाउँलेहरूको पक्षमा छौँ। हामी गाउँलेहरूको पक्षमा उभिएर गाउँलेहरूको समस्यालाई समाधान गर्ने पक्षमा उभिएर अघि आएका छौँ। यहाँका तमाम मानिसहरूसँग हामी वार्तालाप गर्नेछौँ। के रहेको छ, किन अझसम्म बनिएको छैन यहाँको मूल सडक, अझसम्म किन कसले सुनेको छैन यहाँका आम जनताको गुनासो? के यहाँका जनता भोट मात्रै हाल्ने एउटा मसिन हो र भन्ने पनि प्रश्नहरू उहाँले तेर्साउनु हुँदैछ। अब उहाँहरूको समस्यालाई कसले समाधान गर्ने भन्ने कुरा पनि अब उठ्न थालेको छ। बाटो त खनिएको छ तर आधा कल्चो रहेको छ। यसै विषयलाई आज हामी तपाईँहरू समक्ष देखाउनेछौँ। दर्शकवृन्द, यो बाटोहरू जुन बनिएको छ आधा कल्चो, यो विषयमा हामी यहाँका स्थानीय वासीहरूसँग वार्तालाप गर्नेछौँ। नमस्कार।
हजुर नमस्कार तपाईँलाई।
हजुरको शुभ नाम?
मेरो ज्ञानबहादुर राई।
यो तपाईँहरूको गाउँमा बाटोहरू बन्ने तापनि होइन आधा कल्चो रहेको तपाईँहरूले हामीलाई जनाउनु भयो, के भइरहेछ? यो बाटो कसरी बनिएको हो? अलिकति आधा कल्चो रहे तापनि कसरी बनिएको थियो यो बाटो?
सर्वप्रथम त यहाँहरूलाई हाम्रो यो तिनधारे चियाबारी अन्तर्गत भुले गाउँ, दोकानपाखा, राँची गाउँ, खरबारीको सम्पूर्ण गाउँलेको पक्षबाट यहाँहरूलाई स्वागत छ। र यो यहाँहरूले जुन मिडियाको मार्फत, तपाईँहरूको मिडियाको मार्फत यो हामी जानकारी गराउन चाहन्छौँ। यो 2006-7मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको पालोमा स्वर्गीय सुभाष घिसिङले यो शिवखोला मुक्ति पुलदेखिको एउटा बाटो खन्ने कार्य सुरु गर्नुभएको थियो र त्यो बाटो खन्दा खन्दै तपाईँहरू सबैलाई थाहा भएकै कुरो, डिजिएससीको पतनै भयो। त्यस पछाडि हामीले सम्पूर्ण विभागहरूलाई हामीले गुहार्यौँ, नेताहरूलाई पनि गुहार्यौँ र हाम्रो बाटो अहिलेसम्म यो मर्मती हुन सकेको छैन। र एउटा दुःखको कुरो, यो समयमा पनि हाम्रो यहाँको बासिन्दाहरूले सबैभन्दा वृद्ध वृद्ध अवस्थाको मान्छेहरूले दुख बिमारको समयमा हामीले गाडी घोडाको असुविधाको कारणले हाम्रो कतिपय वृद्धहरू बिरामीहरूको ज्यानै गएको छ। त्यो थुप्रै घटनाहरू छ र त्यसैले यो बाटो भएको भएदेखिको हामीलाई धेरै सुविधा हुने थियो। अहिले अरू सबैभन्दा ठुलो कुरो, अहिले स्वास्थ्य विभागले अहिले हाम्रो डेलिभरी भएको जुन चाहिँ हाम्रो फिमेलहरूलाई जुन एउटा सुविधा दिएको छ र डेलिभरीको अवस्थामा र सुविधा होस् भनेर उहाँहरूले गाडी दिनुभएको छ। तर त्यो गाडीसम्म पुग्नुको लागिलाई पनि हामीलाई स्ट्रेचरमा बोक्नुपर्ने, यो चौकीमा बोक्नुपर्ने धेरै असुविधाहरू छ।
तपाईँहरूले चौकीमा बोकेर पनि मूल सडकसम्म पुर्याउनुहुन्छ?
हजुर, त्यो एकदम चौकीमा बोकेर हामीले, स्ट्रेचरमा बोकेर हामीले, स्ट्रेचर बाहेक र चौकी बाहेक त हामीले कुनै पनि उयो छैन, माध्यमै छैन।
अहिलेसम्म तपाईँहरूले नि कुन कुन राजनीतिक दलका नेतृत्वहरूलाई यो सडक, तपाईँहरूको मूल मुख्य समस्या भनेकै सडक हो नि त, सडक सम्बन्धी पत्रहरू बुझाइसक्नु भएको छ?
सर्वप्रथम त हामीले पहिला डिजिएससीको पालोमा डिजिएससीलाई नै हामीले उयो गरेका हौँ। उहाँहरूको क्षेत्रीय पार्षदहरूलाई हामीले त्यो के अरे रिपोर्टिङ गरेको हो। उहाँहरूलाई यो यहाँको दुखेसो गुनासो उहाँहरूलाई पोखेकै हो। र त्यस पछाडि जिटिए 1को पालोमा पनि हामीले उहाँहरूलाई हामीले लोकल सरकारहरूलाई उहाँहरूलाई हामीले अर्जी चढाएको हो।
जिटिए 1 भन्नाले गोर्खा जनमुक्ति मोर्चा,
जिटिए 1 गोर्खा जनमुक्ति मोर्चाको पार्टी यो जिटिए 1 पहिला हाम्रो विमल गुरुङको पालोमा र त्यस पछाडि हाम्रो जिटिए 2 सायद हाम्रो अनित थापाको पालोमा होला।
विमल गुरुङ।
अनित थापाको पालोमा पनि हामीले उहाँहरूको नेताहरूलाई उहाँहरूलाई हामीले गुहारिराखेको छौँ। र अहिले चाहिँ यस्तो हुँदैछ कि हाम्रो जति जति बेला भोट आउँछ, जति जति बेला भोट आउँछ, त्यो भोटको समयमा चाहिँ हामीलाई बाटो बनाइदिन्छौँ भन्ने थुप्रै नेताहरू हुनुहुन्छ, तर अझै पनि उहाँहरूले बनाइदिनु भएको छैन। र मलाई लाग्छ हामी चाहिँ एउटा भोट ब्याङ्क मात्रै भएको जस्तो लाग्दैछ। र कता कता हामीले सुन्थ्यौँ कि मिडियातिर नो भोट नो रोड, तर हाम्रो जग्गाको मान्छेले चाहिँ अहिलेसम्म यो सब गरेको छैन।
किन नगरेको अहिलेसम्म?
यो किन गरेको छैन भनेदेखिको कतै आशा थियो कि हामीहरूलाई यो पार्टीले पहिलाकोले गरिदिएन, सायद यसले गरिदिन्छ। उहाँहरूको आश्वासन त्यही छ, उहाँहरूको नराम्रो आश्वासनै छैन। योभन्दा के अरे अगाडिको इलेक्सनमा पनि उहाँहरूले आश्वासन दिनुभयो। त्यो आश्वासन मुताबिक हामीले अब हाम्रो जनताले उहाँहरूलाई सहयोग गरेको हो। सम्पूर्ण पार्टीहरूलाई नै हामीले सहयोग गरेर उहाँहरू अहिले अब चौकीमा विराजमान हुनुहुन्छ। तर अब जब चौकीमा गइसकेपछि उहाँहरूलाई के हुन्छ त्यो अब उहाँहरूको जवाब हो त्यो। तर अहिलेसम्म हामीले चाहिँ बाटो पाएका छैनौँ।
एक त चियाबारी क्षेत्र पर्यो, चियाबारीको अवस्था त्यस्तै छ होइन, 280 रुपियाँ रोज छ। अब यही चियाबारीभित्र रहेको गाउँहरूमा मुख्य सडक नै नआउँदाखेरि यहाँका आम जनताले झेल्नु परेको गुनासो समस्याहरू छ होइन, धेरै समस्याहरू छ नि त। सडक नभएपछि त यहाँको आम जनताले केही पनि गर्न सकिँदैन नि त। अहिलेको समयमा कम्प्युटर युग छ, 5G को जमाना छ। र तपाईँहरूले चाहिँ के चाहनु हुँदैछ अहिले चाहिँ, के प्लानिङ बनाउनु हुँदैछ, योजनाहरू के बनाउनु हुँदैछ गाउँलेहरू?
होइन, अहिले त हामीले एउटा योजना त बनाएका छैनौँ, तर अब योजना बनाउनु चाहिँ अब हामी बाध्य हुँदैछौँ। किनभने अब विगतको दिनहरूमा पनि हामीलाई सबै नेताहरूले अब ढाँटेकै भयो। किनभने यो पछाडिको नेताहरूले भन्नुहुन्थ्यो पहिलाको जस्तो हामी होइनौँ, यो हामी अर्कै नेता हो र हाम्रो पालोमा चाहिँ हामी बनाउँछौँ भनेर अब उहाँहरूले भनेर अझैसम्म आउँदैछ। तर अब हामीले चाहिँ यो आशै आशामा यतिको दिनसम्म बितेर जाँदैछ। तर अब हामीलाई लाग्छ कि अब हाम्रो पनि एउटा कम्मर कस्ने दिन आएको छ, हामी सम्पूर्ण जनताले एउटा निर्णय लिने दिन आएको छ र अब हामीले एउटा सल्लाह गरेर निश्चय नै भोलिको दिनमा नेताहरूलाई पनि एउटा यो सायद यो चार गाउँ त्यति इजी हुँदैन। पहिला जसरी उहाँहरूले ढाँट्नु हुँदै थियो त्यो त्यति इजी हुँदैन। हामीले त्यो एउटा अपनाउने हामीले भरमजदुर कोसिस चाहिँ गर्दैछौँ।
यो चाहिँ नेताहरूको लागि जसले उहाँहरूको जुन माग छ, उहाँहरूको जुन समस्या छ अहिलेसम्म पुरा गर्नुभएको छैन। नेताहरूको लागि चाहिँ अब चुनौतीको समय आएको रहेछ। यी चारवटा गाउँलेहरूमा चाहिँ उहाँहरूको चुनौतीको समय आइरहेको छ।
आएको छ, ठिक भन्नुभयो।
हजुरको नाम?
हजुर, बसन्त प्रधान।
अलिकति आउनुहोस्।
हजुर, बसन्त प्रधान।
बसन्त प्रधान, तपाईँ उहाँभन्दा सिनियर हुनुहुन्छ?
म सिनियर हो।
उमेरमा?
हजुर।
धेरै कुरो देख्नु भएको छ।
हजुर।
यहाँ गाउँमा।
हजुर।
बताइदिनुहोस् न के छ त?
मेन कुरो हामीलाई समस्या चाहिँ यही नै हो, हामीलाई अहिलेसम्म हाम्रो रोड छैन, बुढापाकाहरू छ यहाँ र हामीहरूलाई दुख बिमार हुँदाखेरि राति साह्रो गाह्रो पर्दाखेरि हामीहरूलाई मेन कुरो चौकीमा बोकेर लाने दिन अझसम्म हराएको छैन।
चौकीमा पनि बोकेर लान्छ नि?
चौकीमा बोकेर लानुपर्छ। डेलिभरी केसलाई अप्ठ्यारो हुन्छ, चौकीमा बोकेर लानुपर्छ। बिमारीहरूलाई स्ट्रेचरमा हालेर बोकेर लानुपर्छ। अझै पनि हाम्रो स्ट्रेचरमा बोकेर लाने बाटो छैन। नेताहरू आएर हेर्नुभयो,
अलिकति आउनुहोस्, अलिकति।
सब आएर हेर्नुभयो र पनि उहाँहरूले आजसम्म सक्सेस गरेको छैन। एकताल सर्भे पनि गरिहेऱ्यो र पनि ढाँटेकै छ हामीहरूलाई।
बाटो बनिनुपर्छ भन्ने तपाईँको मनमा रहेर राजनीतिक दलहरूलाई भोट लगाएको चाहिँ कतिपल्ट भयो?
त्यो त अब मेरो उमेर अहिले 65 वर्ष पुग्यो।
हजुर।
भोट त कति हाल्यो होला त, अब कस्तो कस्तोलाई नेता बनायो होला, एमएलए बनायो होला, एमपी बनायो होला, हो कि? त्यो त अब गन्ती छैन।
सभासद चाहिँ कतिवटा बनाउनु भयो सभासदहरू जिटिएको लागि?
जिटिएको लागि त हामीले बनाइराखेको छौँ, जिटिएलाई भोट दिइराखेको छौँ। अहिले अस्ति पनि हामीले जिटिएलाई भोट दिएको, हामीले आशै आशमा छौँ।
हजुर।
कोही दिन एक दिन न एक दिन हामीहरूलाई पनि उहाँहरूले हेर्ला, हाम्रो पनि समस्याको समाधान होला। र हामीहरू भोले गाउँ, दोकानपाखा, राँची गाउँ, गोदामधुरा हामी एक भएर, हामीहरू एकमत भएर सघायौँ भने, भोट दियौँ भने, जितायौँ भने हाम्रो दुःखको गुनासो उहाँले हेरिदिनुहुन्छ भन्ने हामीलाई पुरै आशा छ। अझै पनि हामी आशा राख्दैछौँ, आशा राख्दैछौँ, हेर्दैछौँ र पनि
सायद यो तपाईँहरूको यो भिडियो देखेर अब नेताहरू चाहिँ अलिकति सतर्क हुन्छ।
हजुर सतर्क भइदिनु पर्यो र उहाँहरूले हाम्रो गुनासो बुझिदिनु पर्यो, आएर हेरिदिनु पर्यो हाम्रो गुनासोलाई। हामी सम्पूर्ण हाम्रो गुनासो बुझिदियो भने हामीले चार गाउँको सम्पूर्ण हामी एकता भएर उहाँलाई हामी सघाउँछौँ, उहाँलाई हामी जिताउँछौँ भन्ने हामी सबै आशा राख्दैछौँ।
अनि तपाईँले चाहिँ के आफ्नो विचार चाहिँ के भन्न चाहनुहुन्छ नेताहरूलाई चाहिँ, जसले तपाईँहरूको जनप्रतिनिधिहरू त छ नि त, तपाईँले भरोसा गरेर आशा गरेर तपाईँले आफ्नो बहुमूल्य भोट दिनुभएको छ नि त, अब चाहिँ के यो समयसम्म पनि उहाँहरूले त्यस्तो काम गरेन भने, यो तपाईँहरूको समस्या सडकहरू माथि मेन रोडसम्म ठोकाएन भने, पुऱ्याएन भने के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हाम्रो मेन भन्नुको उद्देश्य यही छ, हामीले भोले गाउँ, दोकानपाखा, राँची गाउँ, गोदामधुरा हामी थुप्रै छौँ र हामीहरूलाई उहाँहरूले आएर हाम्रो दुःख गुनासो हेरिदिनु पर्यो र हाम्रो समस्याको समाधान गरिदिनु पर्यो र हामीले उहाँहरूकै साथमा छौँ। उहाँहरूलाई भोट जिताएर हामीले एमएलए एमपी बनाउन चाहन्छौँ। हामी यही नै भन्न चाहन्छौँ।
जसले सडक बनाउँछ उसलाई नै सहयोग पुर्याउने।
हजुर, हामी सहयोग पुऱ्याउने, सहयोग पुऱ्याउने।
दर्शकवृन्द, यो चाहिँ तिनधारेदेखि मुनिको गाउँ हो। यो चारवटा गाउँको मुख्य समस्या भनेको नै सड़क हो। यो सडक नभएको कारणले गर्दा यो चारवटा गाउँका मानिसहरूले धेरै समस्या झेल्न परिरहेको छ।
सडक हो हाम्रो।
उहाँले बताइसक्नु भएको छ, बिमारीहरू पनि अहिले स्ट्रेचरमा या चौकीमा बोकेर लाने गर्ने गर्दछ। हामीले आउँदाखेरि देख्यौँ कि बाटो धेरै साँघुरो छ। यो 100 डेजद्वारा निर्माण गरेको बाटो रहेछ, तर एकदमै भिरालो अवस्थामा छ, धेरै साँघुरो पनि छ। यस्तो अवस्थामा यहाँका मानिसहरूले के झेल्न परिरहेको छ? सम्बन्धित विभागले पनि उहाँहरूको जुन समस्या छ, समस्यामाथि नजरअन्दाज गर्नुपर्ने समय आएको छ। नेतृत्वले पनि आफ्नो कर्तव्य निष्ठापूर्वक पालन गर्नुपर्ने कुरा आएको छ। जनप्रतिनिधिले उहाँहरूको समस्यालाई अब गम्भीरतापूर्वक लिने समय आएको छ। यस विषयमा हामी अन्य यहाँका स्थानीयवासीहरूसँग कुरा गर्नेछौँ। अब हामी महिलातर्फ जानेछौँ। आउनुहोस् न, आउनुहोस् त।
हजुर, भन्नु पऱ्यो नि दिदी, आफूले जानेको कुरा
तपाईँ यही गाउँको त हुनुहुन्छ होइन?
पऱ्यो यही गाउँको नि नानी।
ए,
अब यस्तो बुढाबुढी भइसक्यौँ, हिँड्नु सक्दैनौँ, यति चामल पनि बोकेर ल्याउनु पर्छ, केही छैन, गाडी छैन, सडक छैन।
उमेर कति पुग्नु भयो तपाईँ?
मेरो उमेर त 70 वर्ष पुगेन।
70 वर्ष पुग्नुभयो।
हजुर,
अहिले पनि त्यो माथि मूल सडकदेखि ओह्रालो बोकेर ल्याउनुहुन्छ।
बोकेर ल्याउनु पर्छ।
के के देखिसक्नु भएको छ यो सडक नबनिँदा गाउँमा के के देखिसक्नु भएको छ?
अब खोइ के देख्नु, यही भएकै कुरोहरू देख्दैछु। अब गाडी छैन, बिमारी भयो भने टुइँ टुइँ बोकेर लानुपर्छ हो।
हजुर,
स्ट्रेचरमा बेन्चीमा बोकेर लानुपर्छ। अब हामी झन् बुढाबुढी पनि बोक्ने पनि मान्छे कसले बोक्ला?
यसरी
यसो गाडी छ भने त गाडीमा यसो खाँदखुँद पारेर भए पनि त पुर्याइन्छ हस्पिटल।
कति अप्ठ्यारो परिरहेछ।
भोट त लाउनु भयो नि,
भोट त लगाइराखेको छु नि, अब त्यो त म त भन्नै जान्दिनँ,
अब तपाईँले पनि 70 वर्ष पुग्नु भएको छ होइन, अहिलेसम्म बिमारीहरू बोकेर लाँदा स्ट्रेचरमा बेन्चीमा बिमारीहरू लाँदा कसै बिमारीहरू आधा बाटोमै गएर उहाँहरूले आफ्नो प्राण त्यागेको कुनै घटना छ?
नाम पनि जान्दिनँ, पुगेँ। हजुर। त्यागेको, त्यागेको छ, मेरै आमाले त्यागेको छ हो।
हजुर,
बाटो हस्पिटल नपुर्याइकन मेरो आमा बित्यो, यही उकालोमा लिएर गएको।
यही उकालो लगेको। यसको मुख्य कारण भनेको नै सडक नभएको कारणले
सडक नभएको अब त गाडीमा लिएर त हस्पिटलसम्म त पुर्याउनु थियो होला नि त, बोकेर लाँदा लाँदा।
समयमा पुर्याएर उपचार गर्दा बाँच्ने उहाँको हुन्थ्यो।
हजुर हजुर।
अनि अब चाहिँ सडक बनिएन भने तपाईँलाई के लाग्छ, कस्तो होला त?
सडक बनिएन भने त अब त हामी त अब त्यत्तिकै कुहिएरै मर्छौँ होला नि घरमै।
तपाईँहरूले भोट लगाएर जिताउनु भएको छ नि, त्यो तपाईँलाई थाहा होला होइन?
हजुर।
तपाईँले आशा विश्वास गरेर जसलाई भोट लगाएर जिताउनु भयो, जहाँ जहाँ पुर्याउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विश्वास त गरेको छ, अब सडक बनाइदिन्छ, सडक बनाइदिनुहुन्छ, हामीलाई राम्रो हुन्छ, सजिलो हुन्छ, दुख बिमारी मान्छे लिएर जानु सक्छौँ, यसो सौदापात बोकेर ल्याउनु सक्छौँ भनेर त आशाको लागिरहेको छ त। त्यही आशामा झुल्दै हिँड्दैछौँ नि हामी पनि।
कति वर्ष भयो झुल्दै हिँडेको चाहिँ?
कति वर्ष भयो, म कति वर्षदेखिको भोट लगाएको त्यति वर्षै भयो नि।
अब फेरि तपाईँहरू आउँदो दिनमा फेरि झुल्लिने हो कि अब सचेत बन्ने हो?
सचेत बनाइदिनुहुन्थ्यो नि हामीलाई त,
आफै सचेत हुनु पर्यो नि त होइन?
पर्यो नि, अब
अब यो बाटो तपाईँहरूको बाटो अझसम्म पनि बनिएको छैन। अब फेरि पनि बनाइदिएन भने चाहिँ तपाईँहरू त नारी शक्ति हो, नारीको आवाज चाहिँ बुलन्द गर्नु हुन्छ कि हुँदैन?
बनिएको छैन। म त बोल्नु पनि सक्दिनँ, अरू नारीहरूले गर्छ होला, बोल्छ होला।
अब तपाईँ 70 वर्ष पुगेको,
म त बोल्दा 70 वर्ष पुगिसकेको, अब त्यस्तो उयो भयो भने चाहिँ भोट हालिँदैन नि, अब के गर्नु।
भोट हाल्नु हुँदैन, सडक चाहिँ बनाइदिएन भने भोट नहाल्ने। यो चुनौतीको विषय छ। अब नेतृत्वले, नेताहरूले, जनप्रतिनिधिले उहाँहरूको कुरालाई मानिलिनु भएन भने यो गाउँ, चारवटा गाउँका मानिसहरूले चाहिँ, जनताहरूले चाहिँ आफ्नो भोट नदिने प्रतिबद्धता जाहेर गरिसकेका छन्। अब बिस्तारै बिस्तारै भोटको माहौल आउँछ, बजारमा भोटको डङ्का पिट्नेहरू थुप्रै निस्किन्छन्। त्यो तपाईँ हामी आँखा अगाडि पहिलादेखि चलिआएको। अब यो गाउँमा चाहिँ तपाईँहरू कृपया गरी उहाँहरूको समस्या समाधान गरेर मात्र आउनुहोला। यदि समस्या समाधान गर्नु भएन भने यस गाउँका मानिसहरूले तपाईँहरूलाई आफ्नो बहुमूल्य भोट नखसाल्ने प्रतिबद्धता जाहेर गरेका छन्। अब हामी अन्य मानिसहरूसँग, यहाँका स्थानीयवासीहरूसँग पनि वार्तालाप गर्नेछौँ र यहाँको जुन सडकहरू छ, आधा कल्चो रहेको सडकहरू छ, यो सडकहरूलाई नि यहाँहरू समक्ष देखाउनेछौँ। दर्शकवृन्द, यहाँलाई अघि पनि हामीले बताइसकेका छौँ, यहाँका स्थानीयवासीहरूसँग पनि बात गरिसकेका छौँ। यसै विषयमा अझ हामीसँग एकजना यहाँकै स्थानीयवासी हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम बिरमन राई।
कुन चाहिँ गाउँ यो चारवटा गाउँमध्ये?
यो दोकानपाखा भन्छ यो गाउँलाई चाहिँ।
हजुर चाहिँ दोकानपाखा गाउँका।
यसमा हजुर, म दोकानपाखाको बासिन्दा।
हजुर
यो गाउँमा चाहिँ 32वटा घर छ, 32वटा परिवारहरू हामी यो गाउँमा बसेका छौँ।
हजुर। समस्या चाहिँ सडक नै हो तपाईँहरूको?
अब सडक नै हो विशेष, किन भनेदेखि हाम्रो घरदेखि धेरै नजिकमै NH 55 हुँदा हुँदै पनि हामी सडकको जुन सुविधाबाट वञ्चित छौँ आजसम्म। त्यसकारण कसरी हुन्छ, यदि यो बाटो भइदिएदेखि हामीलाई धेरै धेरै सुविधा हुने थियो।
नेसनल हाइवे 55 कै छेउमा चारवटा गाउँ छ होइन?
हजुर,
त्यो नेसनल हाइवे 55 को मुनितिर चारवटा गाउँ छ। यो चारवटा गाउँ यतिका वर्षसम्म पनि सडक बनिएको छैन। बनिएका छन् त आधा खल्चो, खन्यो छोड्यो, खन्यो छोड्यो। भोट कम्ती भएको हो कि के भएको हो, अलिकति बुझ्नै गाह्रो भयो नि त होइन? अब राजनीतिक हिसाबले भने त भोट कम्ती भयो होला, तपाईँहरूलाई चाहिँ के लाग्छ?
अनि भोट कम्ती भएको भन्दाखेरि पनि अब खासै त्यो भन्नु मिलेन हामीले, भोट कम्ती भयो या ज्यादा भयो, किनभने जो जो सत्तामा छन् उनीहरूलाई हामीले सघाएकै छौँ। सत्ताधारीले जे निर्देश दिएको छ त्यसलाई हामीले पालन गरेकै हो। अब हाम्रो समस्यामाथि उहाँहरूको नजर चाहिँ किन परेन त्यो त उहाँहरूलाई नै थाहा होला। हामीले यसै हो भनेर किटान गर्न चाहिँ सकेनौँ।
तपाईँहरूले त आशा भरोसा गर्नुभएको थियो नि त होइन?
हजुर।
जसलाई तपाईँहरूले सघाउनु भयो, आफ्नो बहुमूल्य भोट खसाल्नु भयो नि त, अहिलेसम्म पनि यतिकै अवस्थामा छ होइन? तपाईँहरूको गाउँठाउँमा अन्य ठाउँका मानिसहरू आउनुलान्, उहाँहरूलाई पनि त तकलिफ छ। तपाईँहरू सँगसँगै आफ्नो अतिथिहरूलाई पनि धेरै तकलिफ भइरहेका छन् नि त होइन? विशेष कुरो त अब तपाईँहरूकै गाउँठाउँमा गाउँघरका कोही पनि बिमारी पर्दाखेरि बोकेर लाने अवस्था देखिरहेका छौँ। बाटो साँघुरो छ, 100 डेजले खनिए बनाएको बाटो त छ तर साँघुरो छ, भिरालोमा पनि छ। कसरी चाहिँ झेल्नु हुँदैछ त?
अब तपाईँले भन्नुभएको जस्तो विशेष गरेर हामीलाई बिमारीलाई लिएर सडक निकाल्नु चाहिँ धेरै गाह्रो पर्छ, किन भनेदेखि युवाहरू बेरोजगारको समस्याले गर्दा सबै पलायन भएर गइसकेका छन्। हामी घरमा रहेको उमेर भइसकेकोहरूले स्ट्रेचरमा बोकेर निकाल्न हामीलाई धेरै समस्या पर्छ। त्यो बाहेक हाम्रो कुनै पनि सामान, अलिकति ठुलो सामान हामीले कहीँ बजारबाट ल्याएपछि घरसम्म ल्याउन हामीलाई एकदमै गाह्रो पर्छ।
बजारमा सिमेन्ट 450 छ भने यहाँसम्म आइपुग्दा कति पर्दैछ तपाईँहरूलाई?
अब त्यसको डबलै गरिदिनुहोस् तपाईँ, किनभने क्यारिङ गर्ने मान्छे गाउँभित्र पाइँदैन, हामीले बाहिरबाट बोलाउनुपर्छ र बाहिरबाट बोलाइएपछि उहाँहरूले जति तोक्छ त्यति त हामीले दिनु बाध्य हुन्छौँ। त्यसकारण पनि हामीलाई धेरै महँगाइसँग पनि समस्या परिरहेको छ।
एक त चियाबारीमा गाउँ छ, चियाबारीवासी, त्यही माथि बजारको भाउ 450, घरमा आइपुग्दा डबल हुन्छ, आर्थिक स्थितिबाट पनि पिसिरहेका छौँ होइन?
हजुर, डबल हुन्छ।
एक त चियाबारीमा छौँ।
चियाबारीको अब दैनिक मजदुरी 250 रुपियाँ छ, त्यो पनि अब बाहिरबाट सोच्दाखेरि 250 रुपियाँ पाउँदो रहेछ भनिन्छ, तर वास्तवमा चियाबारीको बासिन्दाले त्यो पाउँछ भन्ने ग्यारेन्टी छैन। किनभने उसलाई काममा निस्केपछि एउटा टास्क दिएको हुन्छ, ठिका दिएको हुन्छ, त्यो पुरा गर्नु सक्यो भने उसले त्यो हाजिरा पुरा पाउँछ, नत्र उसको त्यो पनि काटिन्छ।
अब यो समस्याहरू तपाईँहरू माझमा सीमित रहेको छ, कसैले सुनेकै छैन, तपाईँहरूको गुहारलाई कसैले गम्भीरतापूर्वक फिल्डमा आएर कामै गरेको छैन।
हजुर, सुनेको छैन। हजुर।
अब चाहिँ के गर्नुहुन्छ त? वर्तमान समयसम्म सडक निर्माण भएको छैन।
हजुर।
अब चाहिँ तपाईँहरूको योजना के छ? तपाईँहरूले के सोचिरहनु भएको छ? सडक बनाइदिएन भने तपाईँहरू के गर्न चाहनुहुन्छ?
अब हामीले त के गर्न सक्छौँ र, हामी मुठीभर मानिसहरूले त्यत्रो ठुलो आफैले बाटो बनाउने योजना त गर्न सक्दैनौँ। यसरी हजुर।
भोटको बजार आउँदैछ है, तपाईँहरू अब सचेत रहनु पऱ्यो नि त, सतर्क रहनु पऱ्यो। यहाँका युवादेखि लिएर वृद्ध अवस्थामा रहेका सिनियर सिटिजन सबै, नारी सबै सचेत रहनु पऱ्यो नि त।
हजुर।
यति बेला हो तपाईँहरूको समस्या जुन छ, समस्यालाई पूर्ण गर्नुको निम्ति तपाईँहरू अब सचेत बन्नु पऱ्यो नि त होइन?
हजुर।
तपाईँहरू पहिला चाहिँ आशा आशामा थियो, किन भन्दाखेरि गाउँमा सडक बनिनु भनेको ठुलो कुरो हो, यहाँ विकास हुनु हो नि त होइन? तर अहिलेसम्म भएको छैन। तपाईँहरूको मुटु नै बाटो हो। एउटा गाउँमा बाटो आएपछि त्यो गाउँ अटोमेटिकली विकसित भएर जान्छ, तर अहिलेसम्म भएको छैन। अब चाहिँ तपाईँहरू के गर्न पक्षमा हुनुहुन्छ?
अब हाम्रो खासै अब त्यस विषयमा हामीले कुनै छलफल त गरेको छैनौँ।
हजुर।
र अब हुनसक्छ यो आवश्यकताले, आवश्यकता नै आविष्कारको जननी भने जस्तै अब आवश्यकता पऱ्यो भने हामी त्यो सरसल्लाह गरेर कसलाई अब यो हाम्रो समस्याहरू राख्नुपर्छ, हामीले शर्तको रूपमा पनि राख्नेछौँ।
नो भोट नो रोड नो भोट हुन्छ होला योपालि?
नो रोड नो भोट। त्यो त
समयले बताउँछ।
समयले बताउँछ, अहिले नै किटान गर्नु सकिएन।
हजुरको शुभ नाम के भन्नुभयो?
बिरमान राई।
बिरमान राई।
हजुर।
तपाईँ यो कुन चाहिँ गाउँ भन्नुभयो?
यो दोकानपाखा गाउँ।
दोकानपाखा गाउँबाट।
हजुर।
अच्छा, तपाईँ पनि आउनुहोस् न, बात गरौँ होइन। तपाईँ कुन चाहिँ गाउँ?
मेरो गाउँ दोकानपाखा, तिनधारे चिया।
दोकानपाखा। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शुभ नाम पोकबहादुर नेवार।
पोकबहादुर नेवारज्यू हुनुहुन्छ।
हजुर।
अब तपाईँले पनि त धेरै देखिसक्नु भएको होला होइन समस्याहरू, एउटै समस्या छ तपाईँहरूको अहिले चाहिँ सडक।
हजुर। हजुर,
सडक चाहिँ बनिएकै छैन, यो खन्छ जान्छ, खन्छ जान्छ।
यो
र डिजेसीदेखिको पालोदेखि खन्दै आएको भन्ने सुन्यौँ।
खन्दै आएको। हजुर हजुर, डिजेसीको पालोदेखि खन्दै आएको। त्यहाँदेखि बादमा एडवर्ड सरले पनि खनिदिनु भयो। त्यहाँदेखि पछि हाम्रो अनित सरको पार्टीले पनि खनिदिनु भयो। तर यो फिनिसिङ चाहिँ भएन नि त।
भएन।
यसको यो बाटो चाहिँ हाम्रो के भनेदेखि मुख छैन,
बाटो खन्यो, झार पलाइरहेछ होइन,
पलाएर चाहिँ माथि NH 55बाट हाम्रो यो दोकान पाखा चाहिँ 1.4 किलोमिटर होला,
मुख। हजुर, 1.4 किलोमिटर
1.4 किलोमिटर हो अन्दाजमा।
अन्दाजमा। हजुर
भुले गाउँ होला हाफ किलोमिटर होला, राँची गाउँ होला जस्तै 1.5 किलोमिटर जस्तो पर्छ।
हजुर,
तर हामी यो तिन गाउँमा चाहिँ अहिलेसम्म कसैको नजर परेको छैन।
यहाँ चाहिँ 4 गाउँ छ, जम्मा चार गाउँ, कसैको नजर परेको छैन,
जम्मा हामी यहाँ चार गाउँ छौँ, चार गाउँमा चाहिँ कसैको नजर परेको छैन। पर्नु त पर्छ नजर, तर यसलाई कोही भुल्लाएर।
भुलाएर गइहाल्छ, गुलियोमा भुलाएर गइहाल्छ।
हजुर हजुर,
अनि अब चाहिँ के गर्ने तपाईँहरू, के गर्ने पक्षमा हुनुहुन्छ?
हामी अब यसलाई कुनै हामी निर्णय लिनु सक्दैनौँ नि, किनभनेदेखि यो त उहाँहरूले जो जो सत्तामा अवदामा बस्नु भएको छ उहाँहरूले हाम्रो यो के अरे जनता, उहाँको जनता सोचेर बुझेर चाहिँ यो उहाँहरूले यो आज च्यानल मार्फतबाट हेरेर चाहिँ उहाँहरूले बुझेर चाहिँ हामीलाई यो बाटो दिए त हामीलाई गोर्खाल्यान्ड पाएको बराबरै हुने थियो। किनभने हामीले चेयरमा बिमारी बोकेर लानुपर्छ।
तपाईँहरूको गाउँमा, यहाँ पल्लोपट्टि गाउँमा त अब चेयरमा बिमारी लगेर जाँदा जाँदा बाटोमा उहाँको देहान्त भएको पनि एउटा घटना रहेछ उहाँको।
हजुर हजुर हजुर, मेरोमा फोटो छ, मेरो छोरीको खुट्टा भाँचियो, यहाँबाट हामीले चेयरमा बोकेर गएको नि मेरोमा फोटो पनि छ।
हजुर, तपाईँको नि आफ्नै घरमा त्यो घटना।
लु हेर्नुहोस्। हजुर, आफ्नै घरको घटना। त्यही पनि बाटोमा चिप्लिएर लड्दाखेरि चाहिँ खुट्टा भाँचेर हामीले स्ट्रेचरमा बोकेर लिएर गयौँ। त्यो दिन चाहिँ एडवर्ड सर पनि आउनु भएको थियो यहाँ रोडमा, रोड NH 55मा। त्यो दिन हामीले स्ट्रेचरमा बोकेर ल्याउँदै थियौँ। त्यस्तै स्थिति छ हाम्रो।
अब यो स्थिति परिस्थिति जुन परिस्थितिहरू बिचमा तपाईँहरू बाँचिरहनु भएको छ नि, अब यो कसले चाहिँ गरिदिएला त?
हजुर,
सम्बन्धित विभागमा तपाईँहरू कुद्नुभयो कि भएन?
हामी यो कुद्यौँ सिधै कुरा, किनभने हामीलाई त्यो लाइनै हामीलाई ज्ञान थाहा छैन।
हजुर,
हामीले जुन सत्तालाई हामीले भोट दिएर दिइरहेको छौँ उहाँहरूले गर्ने काम हो र हामीले उहाँहरूलाई जो मेमोरेन्डमहरू दिनुपर्ने थियो सबै कुरो दियौँ, तर अहिलेसम्म चाहिँ हाम्रो केही कामै भएन,
गम्भीरतापूर्वक सुनिएको छैन।
सुनेको छैन।
अच्छा,
अनि त्यति नै हो हाम्रो यो हामीको समस्या चाहिँ बहुत नै कठिनाइ समस्या छ।
तपाईँले भनिदिनुहोस् न, तपाईँले आफ्नो बहुमूल्य भोट जसलाई खसाल्नुभयो त्यो त तपाईँको अधिकार हो नि त होइन? अब जनप्रतिनिधिहरू छन्, अब चुनिएर गएकाहरू, उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
म त उहाँहरूलाई अनुरोध यही भन्नु चाहन्छु कि तपाईँहरूलाई हामीले भोट जित्नु र हार्नु त ब्यालेट बक्सभित्रै हुन्छ, त्यसमा हामीले त केही भन्नु सक्दैनौँ।
हजुर,
तर जति हामीले उहाँहरूले हामीलाई सुविधा दियो भने त उहाँहरूले त त्यसै पनि अलरेडी भोट त पाइरहेको हुनुहुन्छ नि त, होइन र?
हो हो,
किनभनेदेखि त हामी उहाँहरूलाई दोषाउनु पनि सक्दैनौँ नि त। हामी दोषाउने को हो? हामी एउटा साधारण मानिस हो, किन भन्नुहोस् त?
हजुर।
उहाँहरूले राम्रो काम गर्नुभयो भने उहाँहरूले भोट पाउनुहुन्छ, कुरो त त्यति नै हो नि त।
अब चाहिँ योजनाहरू बनाउनुमा लाग्नुहुन्छ कि हुँदैन? अब बाटो बनिएन भने चाहिँ नो भोट, नो रोड नो भोट,
यो हामी नो रोड नो भोट चाहिँ हामी भन्नु सक्दैनौँ।
समयले बताउँछ।
समयले बताउनु, परिस्थिति कस्तो आउँछ त्यति बेला नि त्यो परिस्थितिलाई नि बताउला नि त।
हुन्छ, यहाँलाई धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
मसँग अझ एकजना हुनुहुन्छ, उहाँ यसै गाउँका युवा हुनुहुन्छ। तपाईँलाई के लाग्छ त?
नमस्ते, तपाईँ मार्फत म मिडिया मार्फत म कुमार राई, दोकान पाखा।
हजुर, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई यस्तो लाग्छ कि कोही बेला रुनु मन लाग्छ क्या, यस्तो अनौठो अनौठो जग्गामा जग्गा पुगेको छ, रोड पुगेको छ होइन, तर यो हाम्रो रोडदेखि अलिकति मात्रै छ नि, बुझ्नु तपाईँले पनि देख्नुभयो झरेको बेलामा होइन, तर यहाँ यति नजिकमा पनि रोड बनिएको छैन।
हजुर,
तर हेर्नुहोस् तपाईँले त्यस्तो कस्तो कस्तो अनौठो जग्गामा पुगेको छ। तर त्यसमा मलाई अलिकति एकदम असन्तुष्ट क्या, मनै रुएर आउँछ क्या। तर हुनुपर्ने भन्ने चाहिँ मेरो चाहिँ निर्णय हो, राम्रो हो भन्ने मात्रै चाहना हो मेरो, होइन। यहाँनिर बिमारी हुन्छ तपाईँको कुनै, अब यस्तो भनौँ न, अब यो गोलाई पाखादेखि कति चाहिँ टाढो छ र तपाईँ आउनुभएको त्यही रोडबाट हो, तपाईँले देख्नुभयो होला। तर तपाईँ उहाँबाट पारी जानुहोस्, अब मानदीबाट जम्काना त्यस्तो गाउँ बस्तीतिर उता माल्टा फिल्ड अनेक ठाउँतिर बनेको छ।
अनेक ठाउँतिर पनि सडक बनेको छ, रोड बनेको।
तपाईँलाई त्यो र यसमा कति फरक लाग्यो त, हो कि भन्नुहोस् त? त्यसमा चाहिँ अलिकति दुःख चाहिँ लाग्ने कुरो हो यो चाहिँ। अब
अब चाहिँ तपाईँ युवा भएकोले गर्दाखेरि तपाईँले चाहिँ के सोच बनाउनु भएको छ त?
हजुर, सोच अब मेरो हाम्रो भनेको बिमारी हुँदा हाम्रो गाउँघरमा चाहिँ अलिकति राम्रै होस्, होइन, हाम्रो यो जुन चाहिँ जग्गामा बनिएर बसेको होस् रोडहरू, यसमा चाहिँ म एकदम हृदयदेखि नै म सपोर्ट गर्छु क्या। त्यो चाहिँ मेरो चाहना हो एकदम।
सपोर्ट गर्नुहुन्छ?
हजुर, तर गर्नेले गरिदिनु पऱ्यो नि त। त्यो हामीले गरिएन भने त अब यो भोटै बहिष्कार होला जस्तो छ नि।
यो गरिएन भने चाहिँ कसैले पनि
त्यो त सिधै कुरो हो, मैले त सिधै भनिदिन्छु, भोटै बहिष्कार हुन्छ।
एकजना युवाले, यसै गाउँका युवाले भोट बहिष्कार गर्ने बताइसक्नु भएको छ है।
म सिधै भनिदिन्छु, म त बहिष्कार गरिदिन्छु। मलाई त यो मनै परेको छैन, इच्छै छैन मलाई त, मन दुखेर आउँछ नि तपाईँहरूको अगाडि नै यस्तो भइरहेछ, हो कि भन्नुहोस् त। अब यो यस्तो नजिकमा यस्तो भइरहेछ, मलाई त इच्छै लागेको छैन। दुई पाइलाको बाटो हो, बुझ्नु हो भने, सोच्नु हो भने दुई पाइलाको बाटो हो नि त।
हो नि, हो नि।
तर पनि नआएको कारण किन, डेभलप किन नभएको?
अनि खन्दै छोड्दै खन्दै छोड्दै
यो त एउटा नाटक जस्तो भइरहेछ नि त तपाईँको, यो त नाटक हो नि त, यो खन्दैन, नाटक हो नि।
नाटक गरिरहेछ। यो चारवटा गाउँका मान्छेले चाहिँ दर्शक भएर हेरिरहेछ।
यो त खनेपछि त सोलिङ त हान्नुपर्ने हो, सोलिङ पनि छैन त, नाटक हो नि त यो त। गोरुले खेत जोतेको जस्तो भइरहेछ, अन्न बाली उम्रिला जस्तो भइसक्यो अहिले। तपाईँको बर्खामा यहाँ झ्यार यति यति लामो हुन्छ, त्यो कसले हेर्छ? त्यो त हेर्नुपर्ने हो नि त, समयअनुसार गर्नुपर्ने हो। यो हामीलाई त खालि जनता मात्रै बटुल्ने, जनतालाई मात्रै मुठीमा पार्ने मात्रै भयो नि त, यो त खेलाइची भयो नि त, हो कि होइन भन्नुहोस् त? अन्त यो चाहिँ भएन क्या, मलाई चाहिँ यसमा चाहिँ दुःख लागेको कारण त्यो हो सबभन्दा मेन चिन्तक दुःख एकदम। युवा म हामी युवाहरूलाई त्यत्तिकै पनि रिस उठ्छ क्या भन्नै हो भने, हो कि होइन भन्नुहोस् त? अब घरको आँगनमा बाटो आइरहेछ भने, आउँदैछ भने बिचमा रोकिदिँदा कस्तो हुन्छ होला? त्यो त जसलाई परेछ उसलाई मात्रै थाहा हुन्छ नि त, जसलाई परेको छैन त्यो त अब सिटीमा बस्नेलाई त टेन्सनै छैन नि, उसको त हस्पिटल नजिक हुन्छ, ब्याङ्क नजिक हुन्छ, स्कुलहरू हुन्छ, युनिभर्सिटी सबै हुन्छ। तर हाम्रो त छैन नि त, हाम्रो त बुझिदिनु पऱ्यो नि त। हाम्रो त यहाँनिर हरेक कुरो हरेक समस्या छ। बगानको कामले 250 रुपियाँको हाजिराले के के गर्नुपर्ने, मरौ पर्छ, बर्थडे पर्छ, तर पनि हिँडेर दुःखले पुग्नुपर्छ। तब जब त्यो घरमा 2 मिनटमा पुग्छ भने हामी 15 मिनट लाग्छ हामीलाई। आफ्नो स्वास्थ्य आफ्नो उयसलाई पनि हेर्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त?
बाटो सही राम्रो
बाटो सही छ भने त हामी त एकैछिनमा पुग्छौँ नि त। तर त्यही बाटोमा हिँडेर जाँदा हामीलाई आधी घन्टा लाग्छ। पल्लो गाउँ जानुको लागि यो 4 गाउँ छ हाम्रो, हो, राँची गाउँ, भुले गाउँ, दोखान पाखा, यो खरबारी पाखा भनौँ न, 4 गाउँ। 4 गाउँमा पनि तल्लो गाउँ पुग्दा हामी हिँडेर जानुपर्छ। हिँडेर जाँदाखेरि कति टाइम लाग्छ हामीलाई त्यहाँ माथिबाट यहाँ तल पुग्दा। तर हामीलाई बाटो छ भने के हुन्छ, सजिलो हुन्छ नि त हामीलाई। त्यहाँ पुग्नुको लागि 5 मिनटमा पुग्छौँ नि त। जब हामीलाई आउनु र जानु 1 घन्टा लाग्छ भने 5 मिनटमा पुग्छौँ नि त हामी। त्यो कुरोहरू चाहिँ बुझिदिनु पर्यो हजुरहरूले, हजुर मिडिया मार्फत चाहिँ यो खबर चाहिँ पुऱ्याइदिनु पर्यो, त्यति मात्रै होइन।
यता आएर भनिदिनुहोस्।
जहीँ भन्यो तपाईँसँग मेरो डिस्टन्स हुँदैछ, यता भनेको त भइहाल्छ नि, हो कि होइन भन्नुहोस् त? यता त देखोस् नभए तर कुरा त सुनिरहेको होला नि त जसले भए पनि।
हजुरको शुभ नाम के भन्नु?
मेरो कुमार राई हो, दोखान पाखा निवासी हो।
तिनधारे।
हजुर, तिनधारे।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, thank you.
मसँग फेरि एकजना हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो राजेश तामाङ हो।
राजेश तामाङज्यू।
म चाहिँ
तपाईँले पनि त समस्याहरू भोगिरहनु भएको छ, चारै गाउँका मानिसले भोगिरहेछ नि होइन सडक?
हजुर, म चाहिँ तपाईँको राँची गाउँ खरबारीबाट आएको हो।
हजुर।
र अब हामीलाई त यो बाटोको नै एकदम समस्या छ। कति पनि अब हामीले बिमारीहरू, अहिले म 51 वर्ष पुगेँ, बिमारीहरू हामीले बोक्नुपर्छ। अब अहिलेको युवाहरू यताउता अब आफ्नो आफ्नो काम धन्दामा जाँदाखेरि बिमारीहरू हामीले बोकेर लाँदा लाँदै बाटोमा मरेको पनि छ। यो घटना भएकै हो। र अब यहाँ अब च्यानल हेर्नुहुँदैछ सबैजनालाई थाहा छ। अब हामी यो राँची गाउँ र खरबारीमा बस्ने बासिन्दाहरू म, र हामीले त्यहाँबाट बिमारी ल्याउँदै ल्याउँदै पनि मरेको छ। र स्ट्रेचर छिराउने जग्गा पनि छैन यहाँ। र त्यसले गर्दाखेरि अब योपालि पनि बनाइदिन्छु भन्छ, बनाउँदैन, अर्को पालि पनि बनाउँछु भन्छ, बनाउँदैन। हामीले खालि इलेक्सन भोट मात्रै हाल्नुपर्छ।
हाम्रो बनिँदै बनिँदैन बाटो, के कारणले नबनिएको यो हामीले बुझ्नै सकेको छैनौँ।
यहाँ आएर कसैले पनि बुझाएका छैनन् यो कारणले गर्दा नबने।
यो कारणले भनेर भनेको छैन, बनिँदैछ कागजपत्र भन्छ, तर कता बनिँदैछ बनिन्छ अब थाहै छैन अब हामीलाई। र त्यसले गर्दाखेरि हामीलाई एकदम बाटोकै नै समस्या छ। अरू कुरो त दुःख सुख हामी जे जस्तो भए पनि गरेर खाइहाल्छौँ, कमान बस्तीमा खटेर भए पनि जे गरेर पनि हामी खान्छौँ। तर हामीलाई चाहिँ दुख बिमार हुँदाखेरि हामीले 12-1 बजी राति बोकेर लाँदाखेरि हाम्रो चित्त दुखेर आउँछ। यो हामीले के गर्नुपर्ने, यस्तो कस्तो दुःख गर्नुपर्ने अहिलेको समयमा। हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ बाटोघाटो सबै छ, एकदम स्कुटी बाइकमा अहिलेको मान्छेहरू हिँडेर हतपत हिँड्दैन, स्कुटी बाइकतिरै हिँड्छ। हामीलाई पनि दुःख लाग्छ र पनि हामीले भनेको हामीभन्दा अलिकति बुझ्ने मान्छेहरूलाई भन्दाखेरि पनि यो हुँदैन, के कारणले नभएको हो?
यहाँ तपाईँहरूको गाउँबाट विद्यार्थी स्टुडेन्ट नानीहरू पनि हिँडेरै जानु पर्यो।
हिँडेरै जानुहुन्छ उहाँहरू। अब तपाईँको सिजन यो बर्खाको सिजनमा भिजेर पुग्छ, उनीहरूले डबल लुगा बोकेर हिँडेको हुन्छ। हामीले अब उहाँहरूलाई पनि भन्छ हेर बिस्तारै बिस्तारै आउँछ गाडी मोटर, यहाँनिर पनि खनाइ हुँदैछ भन्छौँ, तर आउँदै आउँदैन। उहाँहरूले पनि हामीलाई भन्छ खोइ अन्त बाजेहरूले भनेको कुरोहरू हुँदैन, हामीले पनि भन्दैछौँ भन्छौँ, तर के कारणले नभएको यहाँ के छ यो चाहिँ हामीले चाहिँ अब जान्नु चाहन्छौँ होइन। हामी अब फेरि सल्लाह गरेर अब के गर्नुपर्ने, स्टेप कस्तो उठाउनु पर्ने स्टेप, त्यो स्टेप उठाएर त हामीलाई चाहिँ यो चाहिँ हामी चाहिँ गरेरै छाड्ने हाम्रो चाहिँ एउटा हाम्रो दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूको दाजुहरूको एउटा हाम्रो सल्लाह पनि गर्नु चाहन्छौँ हामी, के कारणले हुँदैन यहाँ के छ भन्ने चाहिँ अब हामी चाहिँ त्यसको खोजी निन्दा चाहिँ गर्नेवाला छौँ भन्ने चाहिँ एउटा मेरो भनाइ छ।
विभागलाई, तपाईँको जनप्रतिनिधि, तपाईँले जसलाई भोट दिनुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई अब सिधै हामी अब हामीलाई देखेर हामीलाई चिन्छ होइन, उहाँले भनेकै हो बनाइन्छु भन्छ, अब बनाउँदै बनाउँदैन, के कारणले हो अब हामी सोध्छौँ, बनिन्छ भन्छ, बनिँदै बन्दैन। अब तपाईँको सिजन लाग्यो, अब बर्खा, अब पानी आउँछ, भेल आउँछ, भेल आयो पानी आयो, अब त अहिले हुँदैन, हिउँदो लाग्छ, अब बनिँदै बनिँदैन, अब यताबाट पनि हुँदैन यताबाट पनि हुँदैन, अब कताबाट चाहिँ हुने अब यो कुरो भन्ने चाहिँ अब हाम्रो मनको एउटा हजुर त्यो छ।
जिज्ञासा।
अन्त यो च्यानल हेरेर अब सबैजनाले बुझेर एउटा अब तपाईँहरूले अब टाढो टाढोकोले हेर्दाखेरि यो ठाउँमा बनायो भने तपाईँहरूलाई धर्म पनि हुन्छ, किनकि कति मान्छे हामीले बोक्दा बोक्दा मरेको छ यहाँ स्ट्रेचरमा, उहाँहरूलाई पनि धर्म हुन्छ। र यो बाटो बनाइदिनु भयो भने उहाँहरूलाई पनि धेरै अब हामीहरूबाट अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब बनिनु चाहिँ कस्तो किसिमले नबनिएको हो, के कारण हो, अब उहाँहरूले चाहिँ अलिकति हाम्रो दुःख बुझेर हाम्रो पनि कष्ट बोकेर दिनभरि हामी काम गर्छौँ, बेलुका भएर सोच्छौँ कोही बिमारी भने हामी बुढो पाको मान्छे गएर बोक्नुपर्छ, अन्त हाम्रो पनि चित्त दुख्छ। अब चित्त दुखेर कसलाई भन्नु, कसलाई कराउनु, अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले र पनि अब हाम्रो बुझ्ने भाइहरू छ एक दुईजना, उहाँहरूलाई भन्छौँ हुन्छ हुन्छ भन्छ, हुँदै हुँदैन। अब यो के हो कसो हो, बनिनै पऱ्यो हाम्रो चाहिँ रोड चाहिँ।
सडक चाहिँ बनिनु पर्यो।
यहाँ रोड बनिएन भनेदेखिको चाहिँ अब तपाईँको हाम्रो यहाँ बेला त अब एकदम यो त हामी त एकदम यो रिमोट जग्गामै छौँ नि, अब रिमोट जग्गामै छौँ। अब तपाईँको स्ट्रेचर छिराउने जग्गा छैन यहाँ, स्ट्रेचर जग्गा छिराउने जग्गा छैन। अगाडि अगाडि मैले भनेकै हो, स्ट्रेचर छिराउने जग्गा छैन भन्दाखेरि बनिन्छ भन्ने कुरोहरू पनि भएको थियो, बनिन्छ त बनिँदैन, के कारणले हो? अब हामी नै दाजुभाइहरू सल्लाह गरेर कस्तो खालको अब चल्नुपर्ने, कस्तो खालको अब यसलाई अब हामीले अगाडि बढाउनु पर्ने, हामी नै सल्लाह गरेर अब यो कुरोलाई फैसला गरेर अगाडि बढ्नुपर्छ। अब हामी अब यहाँ पर्खिरहेर पनि हुँदैन जस्तो लाग्दैछ। अब अलि इलेक्सन आउनु थाल्यो, अब अलिक दिनमा आएर यस्तो यस्तो भयो यस्तो, हामी अब फेरि लाटाहरू हो, हामी पछि लागिहाल्छौँ, फेरि इलेक्सन जान्छ, फेरि कति वर्ष हराउँछ हराउँछ, फेरि त्यस्तो हुँदैछ यहाँनिर। के कारणले हो? अब हामी सिधा मान्छे सिधा बात, त्यस्तो हुनु भएन।
अब चाहिँ त्यस्तो हुनु भएन,
अब चाहिँ सतर्क बस्नु पर्यो।
सतर्क बस्नु पर्यो।
हुन्छ हुन्छ भनेर अब हामीलाई भन्छ, हुँदै हुँदैन। अब एकदम हामी चाहिँ लाटा सिधा मान्छे, सिधा बात सिधा बात गरिन्छ, हुन्छ हुन्छ भन्थ्यो, हुँदैन हुँदैन भन्थ्यो। हाम्रो त त्यो छ भनाइ। अब यति भन्दै अब मेरो।
हुन्छ हुन्छ। उहाँ हुनुहुन्थ्यो यसै गाउँका स्थानीयवासी। अब हामी तपाईँहरूलाई यहाँ जुन बाटो छ, आधा कल्चो बाटो, त्यो बाटोहरू पनि देखाउनेछौँ। लगायत जुन मेन पोइन्ट छ, राष्ट्रिय राजमार्ग 55 जुन मेन पोइन्ट छ जहाँबाट बाटो बनिनुपर्ने, त्यो बाटो पनि देखाउनेछौँ। अहिलेलाई यो एउटा स्थानीयवासीहरूसँगको संवादलाई यहाँ समक्ष राखेका छौँ। अब हामी यहाँहरूलाई यो उकालोको बाटोहरू पनि देखाउनेछौँ।
यसरी बाटोको समस्याहरू बीच यहाँका स्थानीयवासीहरूसँग बात गर्ने क्रममा मेरो पछाडि देखिरहनु भएछ यसै गाउँका महिला समूह। महिला समूह भनेको शक्ति धेरै हुन्छ। अब उहाँहरूले के गर्ने हो त? उहाँहरूको मेन विषय नै बाटो हो। यो बाटो आधा कल्चो छ, उहाँहरू हिँडेर नै यो उकालोको बाटो भएर जानुहुन्छ। अब उहाँको गाडी कुद्ने बाटो बनिएन भने उहाँहरू के गर्ने पक्षमा छ त? नो रोड नो भोट हो कि अथवा उहाँले आफ्नो भोट दिएर जिताएको जनप्रतिनिधिले उहाँको यो समस्यालाई समाधान गरिदिने आशामा छन् कि के गर्ने हो? यसै विषयमा उहाँहरूसँग कुरा गर्ने छौँ। यो पछाडि महिला समूह छ, अब महिला समूहले के गर्ने हो? हजुर नमस्कार।
हजुर नमस्कार, भन्नुहोस्।
हजुरको शुभ नाम?
गुडिया नेवार।
गुडिया नेवार।
राई अनि ब्राकेटमा नेवार।
नेवार।
हजुर हजुर भन्नुहोस्।
यो बाटो बनिएकै छैन रहेछ, आधा कल्चो रहेछ।
हजुर।
हिँड्यौँ हामी।
हजुर।
गले पुरा।
हजुर।
अब तपाईँहरू त धेरै वर्षदेखि गल्दै आउनु भएको।
हजुर।
एक त सडक नबनिएको कुराले गल्दै आउनु भएको, एक त चियाबारीमा बसेर गल्दै आउनु भएको, दुईटा कुरोले गल्दै आउनु भएको छ।
दुईटै। हजुर।
अब यो दुईटा कुरोमा मुख्य भनेको सडक हो।
हजुर।
के भन्न चाहनुहुन्छ?
बाटो पहिलाकोले पनि बनाइदिन्छु भन्नुभयो, बनाइदिनु भएन। सेकेन्डकोले पनि भन्नुभयो, बनाइदिनु भएन। थर्डकोले पनि भन्नुभयो। अनि हामी अब थाक्यौँ नानी।
थाक्नुभयो?
हजुर।
अब चाहिँ के गर्ने त तपाईँहरू?
अब के गर्नु?
महिला समूहले के गर्ने हो अब?
अब त्यही हो कुरा छ। अब चाहिँ अब जति पनि आशा देखाउनु भएको थियो उनीहरूको लागि चाहिँ अब ठेङ्गा छ, ओह्रालो होला होइन?
अब सोच्नुहोस् है, अब ठेङ्गा भन्नुभयो उहाँले। हो।
ठेङ्गा चाहिँ उँधो गयो। अब आउँदोले नयाँ के पो थियो आउने होला नयाँ,
यो के अरे भारतीय गोर्खा हो यो।
उसको आशामा छौँ। अब उसले पनि के गर्नुहुन्छ, बस यतिमै म अजय एबट। बस।
अब अजय एडवर्डको आशामा बस्नु भएको छ।
हजुर।
अब त्यसको लागि चाहिँ के गर्नुपर्ने? अजय एडवर्डलाई यहाँ बोलाउनु पर्ने हो कि?
अब के गर्नु नानी, उयो हातमा नङमा कालो नइन्जेल चाहिँ पुरा नमस्कार हेलो हाई, जब नङमा कालो भएपछि हामीलाई पुसपास छैन।
छैन।
हजुर हजुर हजुर।
समस्या पुसिदिने कोही निस्किँदैन। भोटको बजारमा डङ्का टिप्ने धेरै निस्किन्छन्, समस्या भन्ने
हजुर। एकदम हामीहरू बिमारी हुँदाखेरि त्यहाँनेक त्यहाँनेक स्ट्रेचरमा लान्छ। बाटो थियो, नौरस भाइलाई कति ताल भनिसक्यो, त्यति पनि बनाइदिएको छैन। मसिनो यस्ता नानीहरू स्कुलमा जान्छ, त्यो नानीहरू पनि हिँड्नु अप्ठ्यारो हुन्छ, बर्खा मासमा चिप्लेर लड्छ भनेर त्यसमा सेफ्टी केही छैन।
हजुर।
बास अब अरूलाई सोध्नुहोस्, मेरोबाट चाहिँ यति नै छ। उनीहरूको आशाको झोली म अब सबै थन्कियो। अब नयाँलाई चाहिँ अब कति दिन बाँच्छु, उसको आशामा छु।
आशै आशमा बस्ने त होइन फेरि।
के हुनु अब तपाईँहरूको जिम्मा त्यो, भन्नु केही छैन मेरोबाट।
एकचोटि तपाईँको आँखाले जबसम्म तपाईँ बाँच्नुहुन्छ आफ्नो घर आँगनमा सडक बनिएको चाहिँ देख्न इच्छा राख्नु भएको होला नि त, होइन?
हजुर। त्यो पनि खोइ कस्तो कस्तो खालको पो हुँदैछ हौ मन।
हजुर।
दो मन हुन्छ, हुन्छ जस्तो पनि लाग्छ, हुँदैन। विशेष जस्तो चाहिँ हुँदैन नै। जो पनि आउँछ आशा देखाउँछ, छोडिदिइहाल्छ हो।
हजुर।
जहाँ छौँ त्यहीँ छोडिदिन्छ होइन। अन्त त्यसमा त खै म त्यति निर्भर गर्नु सक्दिनँ हौ नानी।
निर्भर छैन, उनीहरूमाथि आशा छैन।
हजुर। जो पनि आओस्। हजुर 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 हजुर।
आशालाई चकनाचुर पारिसकेको छ। यी आमैका आशाहरूलाई चकनाचुर पारिसकेका छन्। भन्नु न।
अन्त यो बाटो हाम्रो सपना चाहिँ के छ भने यो बाटो चाहिँ भयो भने चाहिँ यसो अब समयमा अब मेरो छोरा पनि एउटा बिएसएफमा छ, अन्त अब कतै गाडी लिएर आउँछ कि हामीलाई पनि कतै अब यो उमेर हुन्जेललाई कतै लान्छ कि भन्ने छ। तर हामी दिनदिनै बिमारी हुन्छौँ, सिकिस्त बिमारी भएपछि हामीलाई स्ट्रेचरमा बोकेर लानुपर्छ, स्ट्रेचर पनि भनेको बेलामा पाउँदैन, साह्रो असुविस्ता छ। अस्ति।
अब यसै गाउँका नारी समूहले आफ्नो विचारहरू पोख्दैछन्। यसै क्रममा मसँग फेरि एकजना यहाँका स्थानीयवासी नै हुनुहुन्छ। अब उहाँले आफ्नो मनको पीडा कसरी पोख्छ त? यो समस्याहरू धेरै छन् सडकको, जसले गर्दाखेरि उहाँहरूले धेरै वर्षदेखि झेलिरहनु परेको छ। हजुरको शुभ नाम?
कला राई।
कला राई।
हजुर।
रिस त उठिरहेको होला तपाईँलाई?
अब रिस त अब भन्नै नपर्ने नि। भोटको टाइममा अब यति साह्रो आउनुहुन्छ कि नेताहरू, अब पञ्चायत भोटदेखि लिएर एमपी भोट, एमएलए भोट, यो के अरे काउन्सिलर भोट, सबैमा आउनुहुन्छ। भोट अगाडि म यस्तो दिन्छु, उस्तो दिन्छु, तर जब भोट हालिसक्छौँ हामी, भोट पश्चात हामीलाई पुछताछ छैन, सोधीखोजी छैन।
सोधीखोजी गर्दैन।
यो गाउँमा के हुँदैछ, कसो हुँदैछ, त्यसको केही पुछताछ हुँदैन हामीलाई। हाम्रो गन्ती आउँदैन भोट पछाडि। हामीलाई दुःख छ। अब हेर्नुहोस्, हाम्रो नानीहरू पढाउनुको लागि हामीलाई कति कठिनाइ छ। गाडी मोटर पाउँदैन, गाडी मोटरको असुविधा हुन्छ। एउटा घर निर्माण गर्नु पर्यो भने हामीले सिलगढीबाट एक पिकअप बलुवा ल्याउँदा यहाँ 4000 लिन्छ भने हामीले त्यसको क्यारिङ यहाँ 6000 दिएर हामी एउटा घर निर्माण गर्नसम्म सकेको छैनौँ यहाँ। हामीलाई एकदम कठिनाइ छ यो बाटोले गर्दा। एउटा वृद्ध अवस्थामा पुगेको मानिस बिमारी भयो भने स्ट्रेचर लिएर जाने युवाहरू छैन। किन यहाँ रोजगार नभएको कारण युवाहरू पलायन हुनु परेको छ सब देश विदेशमा। दुःख छ हामीलाई। एउटा नानीहरू पढाउनु पनि यति कठिनाइ छ। गाउँमा बाटो आयो भनेदेखि त हामी गाउँभित्र एउटा गाडी ल्याएर एउटा बगानमा बस्ने बासिन्दाले बगानभित्रको दुःख बुझेर पनि त्यो नानीहरूलाई अलिक सस्तो भाडामा हामी स्कुलहरू पुर्याउन सक्छौँ। त्यो एकदम हामीलाई साह्रो छ, किनभनेदेखि हामीले हाम्रो गाउँमा त गाडी ल्याउनु सक्दैनौँ, बाटै छैन। जति पनि नेताहरू आउनुहुन्छ, तपाईँहरूलाई बाटो दिन्छौँ, यति साह्रो इन्जिनियरहरू आएर यो बाटो नाप्यो, तर उहाँहरू खास इन्जिनियर हो होइन हामीलाई थाहा पनि छैन।
नरिवलहरू चाहिँ कति फुटायो त?
नरिवल त बहुत फुटाइसकेको छ। मैले जान्नुमै 10-12 वटा नरिवल फुटिसक्यो, तर बाटो चाहिँ बनिएको छैन।
10-12 वटा नरिवल चाहिँ यही बाटोको लागि फुटायो, तर बाटो एउटा पनि सही ढङ्गमा छैन।
यही बाटोको लागि फुटिसक्यो, छैन। यो बाटो फर्स्ट डिजिएचसीको पालोमा 2004-5 मा स्टार्ट भएको बाटो हो यो।
हजुर।
जति बेला घिसिङ जिउँदै हुनुहुन्थ्यो उहाँले स्टार्ट गर्नुभएको बाटो हो। आज आएर 2025 पुगिसक्यो र पनि यो बाटो पूर्ण रूपले निर्माण हुन सकेको छैन। सडकदेखि 2-3 किलोमिटर टाढोमा छौँ हामी, तर यो बाटो आजसम्म निर्माण हुन सकेको छैन। यसमा चाहिँ अब जनताको गल्ती हो या नेताको गल्ती हो?
कतै तपाईँहरूलाई यो चारवटा गाउँका मानिसहरूलाई हेला होचो गरेको जस्तो त लाग्दैन?
त्यो त पुरै नि, पुरै हो।
हो।
जब भोट चाहिन्छ उहाँहरू आउनुहुन्छ, भोट पछाडि हामी कमाने जनता हो, बोल्नु पनि सक्दैनौँ, हाम्रोमा बोल्ने क्षमता छैन, हाम्रोमा योग्य मानिसहरू छैन। त्यो भएर हामीलाई एकदमै भिक्टिमाइज गरेर राखेको छ।
दर्शकवृन्द, यो सडकको समस्या, यो चारवटा गाउँ जुन गाउँका मानिसहरूले धेरै वर्षदेखि सडकको समस्या झेलिरहनु भएको थियो। यो राष्ट्रिय राजमार्ग 55 तिनधारेको रोड हो। यो PWD विभागमा पर्छ र यसै रोड मुनि रहेको छ यो चारवटा गाउँ, भुले गाउँ, दोकान पाखा, राँची गाउँ र खरबारी। यो चारवटा गाउँका मानिसहरूले धेरै वर्षदेखि सडकको समस्यादेखि जुझ्दै आइरहेका छन्। हामीसँग युवा हुनुहुन्छ जसले सडक नहुँदा गाउँमा के कस्तो परिस्थितिहरू आइपुग्छ, कस्तो अवस्था हुँदो रहेछ, यो विषयमा पनि उहाँसँग जानेछौँ। नमस्कार।
नमस्ते, मेरो नाम सुदीप शर्मा, म यही तिनधारे चियाबारी दोकान पाखा निवासी हुँ र हजुर आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ कि हाम्रो समस्या यति लुप्त भएर गएको छ अहिले र यो फैलिएर तपाईँको मिडिया अहिले अनलाइन मार्फत सबैले एनजिओदेखि लिएर ज्ञानी बुद्धि सबैले हेरेर हाम्रो समस्यालाई नजरअन्दाज गरेर केही समस्याको हल कसरी निकाल्ने त्यो फ्युचरमा त्योपट्टि जान सक्छ। यसो तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। र हाम्रो समस्याको तपाईँले सोध्नुपर्दा तपाईँले अघि नै हाम्रो आन्टी अङ्कल बाजे बोजू सबैलाई जानकारी लिइसक्नु भएको छ। तर एज अ युवाको हैसियतले मैले भन्नुपर्दा के हुन्छ भने आज हामी जस्तो युवा आफ्टर 10 पास जो फाइनल पास गरिसकेर हाम्रो ब्राइट फ्युचरको लागि हामी कसरी अगाडि बढ्ने, देशलाई कसरी सहायता दिने, यो बाटोमा जानुपर्ने हो आज युवा। तर हामी आफ्नै व्यक्तिगत समस्या, बाटोको समस्या यस्तो यो कारणले गर्दा हामीलाई पोलिटिकल दबाब हुन्छ। पोलिटिकल दबाब कसरी हुन्छ भने हामीलाई बाटोको न्यायको लागि हामी सानो नानी जब 10 पास गर्छ उहाँले झन्डा बोक्नुपर्छ आफ्नो बाटो बनाउनुको लागि, पढाइको क्षेत्र उहाँले छोडिदिन्छ, झन्डा बोकेर आफ्नो उसमा समर्थन जानु, त्यहाँबाट एउटा नानी एउटा ड्रग्स एडिक्ट हुन्छ, बिग्रिनु जानुपर्छ, उसको एजुकेसन छोडेर जान्छ। त्यो केले गर्दा भन्दा हामीले भोग्नु परेको बाटोको समस्याले। जति पनि हाम्रो यहाँ हिल्सको पोलिटिकल लिडरहरू छ, उहाँहरूले यो राजनीति युवाहरूको झन्डा बोक्ने राजनीति गराउँछ हाम्रो युवाहरूलाई, र हाम्रो युवाहरूको ब्राइट फ्युचर बिग्रेर जान्छ। उनीहरूले भन्ने गर्छ कि भाषणमा त ठुल्ठुलो कुरा गर्छ कि हाम्रो शिक्षितदेखि हामी। र अन्तमा म के सबैलाई म्यासेजको थ्रु हाम्रो यो नेताहरूलाई के भन्न चाहन्छु भने, अझै तपाईँहरूको हातमा 1 साल भनौँ 1.5 साल लगभग छ र जति पनि नेताहरूले या जो एनजिओ मार्फत जो जसले पनि हाम्रो यो भिडियो हेर्नुहुँदैछ, उहाँलाई के भन्न चाहन्छु भने, हाम्रो यो चारवटा गाउँमा तपाईँको लगभग 250 प्लस भोटर छ र तपाईँले यो भोट हासिल गर्नु चाहनुहुन्छ भने चाहिँ पहिलाको जस्तो यो पालि हामी शिक्षित युवाहरू त्यस्तो हुने दिने छैनौँ। किनभने पहिला पहिला तपाईँहरू आउँथ्यो, क्याम्पेन गर्थ्यो, बाटो बनाइदिन्छु, भोट हाल भन्नुहुन्थ्यो। तर योपालि हामी त्यस्तो गर्ने छैनौँ। पहिला हामीलाई बाटो चाहिन्छ 2025मा, अन्त आफ्टर 2026मा तपाईँहरू हाम्रो गाउँ छिर्दा हामीलाई तपाईँलाई ग्रान्ड welcome, खदा लाएर welcome गरेर क्याम्पेन गराउनेछु र 225 प्लस भोट तपाईँलाई दिलाउनेछु। यो हामी युवाहरूको वादा छ। तर तपाईँले भोट अगाडि यही तपाईँको ललिपप बनाएर हामी बाटो बनाइदिन्छु, यो मुद्दा लिएर आउनुभयो भने तपाईँ हामीलाई यो ओह्रालो रोडदेखि हामी छिर्नै दिने छैनौँ। यो युवाको एउटा वचन हो। हामी समस्त युवाहरू यो क्षेत्रमा काम गर्नु पनि लागिसकेको छौँ। अब हामी मासु भातमा भोट हाल्ने छैनौँ भन्न चाहन्छु। धन्यवाद। र जो पनि नेताहरूले हामीलाई गर्नुहुन्छ, उहाँलाई ग्रान्ड welcome गरेर हामी अब क्याम्पेनको लागि आफ्नो गाउँमा हाल्नेछौँ। यो सबैलाई एउटा हाम्रो बिन्ती स्वीकार गरिदिनु हुनुहुन्छ। धन्यवाद।
दर्शकवृन्द, म जहाँ उभिएको छु, यो उभिएको ठाउँदेखि यहीँ तल पर्छ यो चारवटा गाउँ। यो चारवटा गाउँको समस्या भनेको अघि पनि बताइसकेको छु, सडक हो। यो सडक नहुँदा यो चारवटा गाउँका मानिसहरूले धेरै समस्याहरू झेल्नु परिरहेको छ। बिमारी, विद्यार्थी लगायत यहाँ बस्ने वृद्धावस्थाका आम मानिसहरूले पनि समस्या झेलिरहेका छन्। विद्यार्थीहरू पैदल यात्रा गरेर नै स्कुल जाने गर्दछन् भने बिमारीहरूलाई स्ट्रेचरमा, बेन्चीमा बोकेर उहाँले अस्पताल पुर्याउने अथवा यो मूल सडकसम्म ल्याइ पुर्याउने कार्यहरू गरिरहेको उहाँले बताइसक्नुभएको छ। यो सडकदेखि, यो गोलाइदेखि यहाँ मुनि केवल 300 किलोमिटर मात्र दूरी रहेको छ। अब यो 300 किलोमिटर दूरीमा रहेको गाउँसम्म सडक नपुग्नुको कारण के रहेको छ, उहाँले पनि प्रश्न तेर्साएका छन्। र सम्बन्धित विभाग, जनप्रतिनिधि जसले उहाँहरूले चुनेर पठाएका छन्, उहाँहरूले आफ्नो बहुमूल्य भोट दिएर जिताएर पठाएका छन्, उहाँहरूले पनि यस विषयमाथि गहन चिन्तन मनन गर्ने कुरो अब आएको छ। यस्तै विषयहरूमाथि हामी पुनः यहाँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।